क्याम्ब्रिज इन्स्टिट्युट अफ टेक्नोलोजीको यो स्टलमा आइपुगेका छौँ। हामीसँग यो शैक्षिक परामर्श संस्थाका फाउन्डर सिइओ शिशिर सिमखडा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
पछिल्लो समयमा कुन कुन देशमा जाने फ्लो बढेको छ विद्यार्थीहरूको उच्च शिक्षा अध्ययनको लागि?
अहिले प्रायःजसो विद्यार्थी आफैले पनि यो अहिले चाहिँ इन्टरनेटको माध्यमबाट अहिले प्रशस्तै विद्यार्थीले जानकारीहरू पाउने भएको हुनाले गर्दाखेरि स्वयं आफै विद्यार्थीलाई पनि यसका चाहिँ केही जानकारीहरू आफैले पनि लिने भएको हुनाले गर्दाखेरि अहिले स्टुडेन्टको फ्लो भनेको अहिले क्यानाडाको पनि एउटा चाहिँ चर्चा चलिराखेको छ बजारमा। विद्यार्थीले यताको विषयवस्तुलाई पनि अहिले ध्यानमा राखेको छ। र अर्को कुरा, सबभन्दा ठुलो कुरा चाहिँ के हो भने विद्यार्थीले कुन देश भन्दा पनि आफ्नो आर्थिक अवस्थालाई हेरेर, आफ्नो जुन चाहिँ पर्सेन्टेज हेरेर, आइल्समा आएको स्कोर हेरेर त्यसको आधारबाट चाहिँ कन्ट्री चुज गर्नु सबभन्दा राम्रो हुन्छ। र अहिले यो जुन इक्यान शैक्षिक मेला यो चाहिँ 2019 जुन अहिले आयोजना भएको छ, यसमा आएर सबै विद्यार्थी र अभिभावकले यहाँ चाहिँ एउटा उहाँहरूले जान चाहेको देश, जान्न खोजेको कुराहरू, विषयको बारेमा चाहिँ थाहा पाउनको लागि अत्यन्तै राम्रो यो थलो भएको हुनाले गर्दाखेरि अभिभावक र विद्यार्थीले यो छुटाउनै नहुने एउटा फेयर पनि।
यहाँहरूले परामर्श दिइरहनु भएको छ होइन, काउन्सिलिङ गरिरहनु भएको छ। कुन कुन देशको लागि काउन्सिलिङ गर्नुहुन्छ यहाँहरूले? कुन कुन देशमा विद्यार्थीहरू अध्ययन गर्नको लागि सहजीकरण गर्दै आउनु?
हामीले प्रायःजसो विद्यार्थीको एउटा प्रोफाइल हेरेर, उनीहरूले चाहिँ जुन प्लस टूमा ल्याएको नतिजा हेरेर, आइल्सको नतिजा हेरेर त्यसको आधारबाट विद्यार्थीलाई हामीले परामर्श दिने गरेका छौँ। विशेष गरेर हाम्रो चाहिँ पहिलो उद्देश्य भनेको अस्ट्रेलियाको लागि, त्यस पछाडि क्यानाडा, युके र न्युजिल्यान्ड, युएस लगायतका देशहरूमा चाहिँ हामीले विद्यार्थीलाई परामर्श दिँदै आइरहेका छौँ।
इन्टरनेसनल इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टमा चाहिँ नम्बर आएको आधारमा विद्यार्थीहरूलाई पठाउने, विद्यार्थीहरूलाई त्यो देशमा पढ्नको लागि सुझाव दिने भन्दै गर्दाखेरि कस्तो छ, कुन कुन कति आइल्समा कति आयो भने कुन देश जान पाइन्छ?
यस्तो हुन्छ, आयो भन्दा पनि विद्यार्थीले मेन गरेर चाहिँ स्कलरसिप पाउन सक्ने अवस्था हेरेर, किनभने विद्यार्थीले जति राम्रो प्लस टूमा उसको स्कोर जति राम्रो भयो र आइल्समा जति राम्रो स्कोर आउँछ उसले चाहिँ स्कलरसिप पाउने भएको हुनाले गर्दाखेरि विद्यार्थीले हामी त्यस्तो कुराहरूमा पनि जस्तै युएसको केसमा हामी सजेस्ट गर्न सक्छौँ, उनीहरूलाई त्यता गाइड गर्न सक्छौँ। कति
स्कलरसिप गर्दा कति खर्च लाग्छ विद्यार्थीको?
जस्तै अब उसको पर्सेन्टेजको आधारमा हुन्छ, जस्तै कतिपयले 30% पाउँछन्, कतिले 35, कतिले 20%, यसको आधारबाट चाहिँ प्रोफाइलकै आधारबाट पनि स्कलरसिप चाहिँ डिटरमाइन भएको हुनाले गर्दाखेरि चाहिँ र विद्यार्थीले सकेसम्म यदि विदेश जाने एउटा चाहिँ चाँजो पाँजो मिलाउँदै गर्दाखेरि विद्यार्थीले सकेसम्म प्लस टूमा राम्रो नतिजा ल्याउने प्रयास गर्नुपर्यो। र जब हामी विद्यार्थीले आइल्स जोइन गर्छन् र आइल्स जोइन गर्दाखेरि त्यसमा चाहिँ विद्यार्थीले कम्तीमा पनि 8.5, 8 ल्याउन सक्ने गरेको 7.5, 6, यसको आधारबाट चाहिँ विद्यार्थीले बढी मेहनत गरेर ध्यान दिएर गर्दाखेरि उनीहरूलाई विदेश जानको लागि चाहिँ अलिक सहज हुन्छ।
अब क्याम्ब्रिज इन्स्टिट्युट अफ टेक्नोलोजीले पठाउने गन्तव्य चाहिँ तपाईँले भने जस्तै अस्ट्रेलिया,
युके, क्यानाडा, न्युजिल्यान्ड र हामी जापान पनि र इन्डिया पनि, जसले चाहिँ एउटा वास्तवमै भनौँ न अब विद्यार्थीले पढ्न चाहेको छ, जस्तै एरोनोटिकल इन्जिनियरिङ, पेट्रोलियम इन्जिनियरिङहरू भए, यस्ता विषयवस्तु पढ्न चाहने विद्यार्थीको हक हितमा हामीले इन्डियालाई पनि सपोर्ट गर्दै आएका छौँ र विद्यार्थीलाई इन्डिया अध्ययन गर्न जाने विद्यार्थीलाई त्यताको विषयवस्तुमा पनि परामर्श दिँदै आएका छौँ।
विद्यार्थीहरूले वास्तवमै पढ्न जान्छन् कि कतिपय कमाउन जान्छन् अथवा त्यहीँ सेटलमेन्ट हुने चाहनाले जान्छन्, के छ पछिल्लो ट्रेन्ड कस्तो?
यस्तो छ हेर्नुहोस्, अब प्रायःजसो के छ भने जस्तै तपाईँको नेपाल मात्रै नभएर इन्डिया भयो, भुटान भयो, श्रीलङ्का भयो, अब यो कस्तो भइदियो भने विदेश भनिसके पछाडि एउटा उनीहरूको चाहिँ एउटा सपनाको देश भएको छ र त्यो कारणले गर्दा पनि विद्यार्थीले चाहिँ अब प्लस टू गरिसके पछाडि मैले बाहिरै जाने हो भन्ने र अब बाहिरको एजुकेसनले चाहिँ विद्यार्थीलाई के गर्छ भने एउटा आत्मनिर्भर हुन पनि सिकाउँछ। विद्यार्थीले पढ्दै र आफूले भोलि केही गर्नुपर्छ भन्ने एउटा परिपक्वपन पनि विद्यार्थीमा ल्याउने भएको हुनाले गर्दाखेरि अब कतिपय विद्यार्थीले चाहिँ पढ्नै भनेर पनि एउटा योजना बनाएको हुन्छ र कतिपय विद्यार्थीले चाहिँ ल एकपटक विदेश जाउँ, विदेश पनि हेरौँ र त्यहाँको परिस्थिति बुझौँ र त्यहाँका धेरै कुरा अनुभवहरू लिएर हामी नेपालमै पनि आएर केही गरौँ भन्ने कतिको त्यस्तो खालको पनि हामी चाहिँ उद्देश्यहरू देख्छौँ।
के सुझाव दिनुहुन्छ प्लस टू पढिसकेका विद्यार्थीहरू जो विदेश जान तयार छन्, खुट्टा उचालिरहेका छन्, उहाँहरूलाई म्यासेज के छ?
विशेष गरेर म अभिभावक र विद्यार्थीलाई यो के हुन्छ भने विद्यार्थीले कहिल्यै पनि परामर्श चाहिँ संस्थामा आइसके पछाडि एउटा त्यो कन्सल्टेन्टसँग मात्रै उनीहरूले चाहिँ एउटा ढुक्क नबनेर अभिभावक पनि साथमा आएर आफ्नो बच्चाको लागि अलिकति जिम्मेवार बनेर मेरो आफ्नो देश, आफ्नो बच्चा कुन देशमा जाँदैछ, त्यो देशको परिस्थिति कस्तो छ, लागत कति लाग्दैछ र विद्यार्थीले कहिल्यै पनि विदेशमा आफ्ना साथीहरूले चाहिँ ठुल्ठुला बिल्डिङका चाहिँ किनारमा बसेर खिचेका फोटोको भरमा, समुद्री किनारमा चाहिँ फोटो खिचेर फेसबुकमा हालेको भरमा चाहिँ यो निर्णय नगर्न पनि आग्रह गर्छु। र जे विषयवस्तुमा निर्णय लिइँदैछ घरको आर्थिक अवस्था, आफूले पढ्न सक्ने विषयवस्तु र त्यो देशमा गइसकेपछि त्यहाँको हावापानी, खानपिन र म गइसके पछाडि मैले कस्ता कस्ता क्षेत्रमा चाहिँ मैले अवसरहरू पाउँछु, यो कुराहरू चाहिँ विद्यार्थीले रिसर्च गर्न बहुत जरुरी छ। तर साथीभाइको देखासेखी गरेर, छिमेकीको देखासेखी गरेर अनि बाबुआमाले धान्नै नसक्ने परिस्थितिको चाहिँ एउटा कलेजहरू छनौट गरियो भने भोलि गएर जीवन दुर्घटनामा पर्छ। र यस्ता चिजले चाहिँ शैक्षिक परामर्शदात्रीलाई दोष लगाएर होइन, यो विषयवस्तुमा अभिभावक आफैले पनि जिम्मेवार बन्ने, विद्यार्थी आफैले पनि जिम्मेवार बन्ने र यी सबै कुराको चाहिँ एउटा राम्रो सल्लाह लिएर, निर्णय लिएर अनि सबै कुराबाट परिपक्व भएर चाहिँ यो विषयवस्तुलाई निर्णायक विषयवस्तु बनाइयो भने कसैले दुःख पनि पाउँदैन। र अहिले जुन अब प्लस टूको रिजल्ट कुर्दै गरेका विद्यार्थीले सबभन्दा पहिला आफ्नो नतिजा कस्तो आउँछ त्यसमा ध्यान दिने र त्यो नतिजा आइसके पछाडि अनि आइएल्स गर्दाखेरि अथवा कुनै पनि प्रिपरेसन क्लास गर्दाखेरि अन्त ध्यान हुनु भएन र त्यसमा चाहिँ राम्रोसँगले नतिजा ल्याएर अनि आफूले चाहेको देशमा जाँदा सबभन्दा राम्रो हुन्छ।
हुन्छ, thank you so much.
हवस्, धन्यवाद।